मकैमा लाग्ने रोग यो सानै हुँदाखेरि मकैमा लाग्छ। यो रोग भन्नाले यो एक प्रकारको किराले खाने हो। यसलाई गबारो भन्छन्। किराले कसरी खाँदो रहेछ त मकै, हामी त्यो हेर्न गइरहेको छौँ। तपाईँहरू पनि हेरिदिनु होला है, मकै कसरी खाँदो रहेछ, किरा कहाँनिर हुँदो रहेछ। यति ठुलो मकै त एउटा किराले यति धेरै नष्ट गरिदिन्छ। अर्को बोट हेरौँ है त, अर्को बोटमा पनि के गरिरहेछ, किराले खाएको छ कि छैन हेरौँ है त। सबै ठुट्टै बनाउँछ किराले खाएर पनि, कस्तो खाएको होला त। हेर्दा त किरा सानो देखिन्छ, सानोले पनि यति धेरै क्षति गर्छ। हेर्नुहोस् कति तलसम्म पुग्यो भने चाहिँ किरा भेट्नै गाह्रो पर्छ। ल हेर्नुहोस् कसरी खाँदो रहेछ किराले, ल हेर्नुहोस् है त। यो चाहिँ जता पनि मकैमा लागेको हुन्छ। यसलाई नष्ट गर्न सकेन भने मकै पनि आउने छैन, मकैलाई धेरै असर पार्ने छ यसले। हेर्नु है त, यसरी खाँदो रहेछ किराले मकै। यसरी खाइसकेपछि न मकै राम्रो आउँछ, गोबा नै खाइसकेपछि मकै नै आउँदैन। अनि ल हेर्नुहोस् त, सबै खाएर केही पनि राखेको छैन। यसको लागि अब उपयुक्त औषधि हाल्नेछौँ, त्यसले मर्छ कि मर्दैन त्यो पनि पछि हामी हेर्नेछौँ। नदीबाट लारा 909 कीटनाशक औषधि। ल है, यो चाहिँ किरा लागेको छ खेतमा, देख्नुभयो होला यो किरा कस्तो थियो। त्यसको लागि चाहिँ समाधान गर्नको लागि चाहिँ औषधि हाल्दैछौँ है। यो औषधिको प्रचार प्रसार होइन, यो चाहिँ आफ्नो लागि उपयुक्त औषधि।
कति बिर्को हाल्नुपर्ने हो?
एक ट्याङ्कीमा 40 ml,
ML.
एक ट्याङ्कीमा 40 ml हालेपछि यसको
यो मात्र कि अर्को पनि छ?
अर्को पनि छ, एकछिन वेट गर्दै गर्नु होला, अर्को पनि छ।
अर्को पनि छ। Okay okay. यो चाहिँ पाउडर।
यो चाहिँ पाउडर, सानो सानो दाना हुन्छ यसमा चाहिँ, यो पनि किरा मार्ने अर्को औषधि हो।
किरा केही। ल ठिक छ। एक ट्याङ्कीमा एक प्याकेट हाल्ने।
एक ट्याङ्कीमा एक प्याकेट चाहिँ यस्तो दाना हुन्छ यसको चाहिँ। ल हेर्नुहोस्, पानी पनि यस्तोमा आउनुपर्छ।
यति दुईटा।
हेर्नुहोस्, खाल्टा खाल्टीमा पानी भर्न आउनुपर्छ। पानी पनि धेरै समस्या छ खेततिर। खेत त्यो पर छ, अहिले खेत पनि देखाउँदै जाउँला, बोकेर खेतसम्म पुऱ्याउँला, हेर्दै गर्नुहोला। अर्को ट्याङ्की फुल भयो।
ल हिँड्नु खेततिर।
ल गाई, हेरेर हिँड्दै हिँड्नुपर्छ, यस्तो उकालो तराईमा पनि यस्तो उकालो गरेर आलीमा हिँड्नुपर्छ।
सम्म ठाउँ भने होइन तराई अलि यत्रो छ, उकालो ओह्रालो। गाई चाहिँ हाम्रो खेत पुग्नलाई गाह्रै छ।
खेत पनि टाढा छ गाइस, जान पनि धेरै गाह्रो पर्छ हेर्नुहोस् है।
खडेरी लाए है सुकेर। यही हो हाम्रो खेत।
ल अब हाम्रो औषधि हाल्ने काम सुरु भइरहेको छ। फटाफट म पहिला औषधि हाल्दैछु है गाइस। हेर्नु होला, मकैमा यसरी औषधि हाल्दैछु किराको लागि। ल गाइज, यसरी औषधि हालेर किराको नाश गर्न सकिन्छ है गाइज। मकैलाई राम्रो बनाउनु लागि, किरा सकाउनको लागि यसरी दबाई हाल्नु होला। त्यसपछि किरा जान्छ, मकैलाई राम्रो हुन्छ। ल मेरो भनाइ यति हो है गाइज।